हेलो एन्ड नमस्ते, welcome back to my new vlogs. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि फिट एन्ड फाइन छु है। न्यू डे न्यू ब्लग्स है। तिहार पछिको अब आज न्यू ब्लग होइन। अनि तिहार पछि आज पनि म पहिलो दिन टिप गर्न आइरहेको छु होइन। अब तिहार पछि आज फेरि ड्युटी चल्यो नि त, त्यही भएर म खोलामा नै आइसकेँ। सो गाइज आज अब काठमाडौँ जानु छ होइन, मेलम्ची जानु छ। टक्क लाएर ल यहाँ आएर बसिसकेँ टिफर सिफर ल्याएर होइन। अब लोडसोड गर्नुपर्ने हुन्छ खोला बाला है। टक्क लाएर आन्टीहरू सबजना लिएर आएको छु। त्यही नै हो, आज के के हुन्छ सब हेरिदिनु होला है, जति जस्तो माया गरिदिनु होला है त साथीहरूलाई। ल है साथीहरू, हामी चाहिँ लाग्यो अब कामतिर।
राँसा नि अब यो बेची चाहिँ पाल्नु पर्दैन। यसो बाबु बाख्राहरू यसो पालेर बस्यो नि हुन्छ।
हैरान नपारेर घाँस हुन्छ नबेच्ने रे भनेर भन्थ्यो बाउ।
बेची बेची चाहिँ भन्थ्यो उहाँ यो रड्काउले किचकिच गर्छ, यहाँ आएर बोल्छ भनेर नबेची चैत वैशाखतिर बेच्यो भने
मिटिङ चाहिँ कहाँको मिटिङ आज? ल है साथीहरू, हामी चाहिँ अब बगरतिर लाग्यो है। केटीले केही देख्दैन रहेछ भिडियो चाहिँ के
यहाँ त के हुस्सुले त बाटै देख्दैन त।
त्यो होइन, हुस्सु लाएर बाटो देख्दैन
कहिले आयो पो थाहा हुँदैन।
होइन, कहिले आयो पो थाहा हुन्न।
जाडोमा त बाइकमा हिँड्ने पीडा त अचम्मै हुन्छ बाइकमा त। अनि के
बरु बाइकमा हिँड्ने साटो हिँड्दै हिँड्ने हो अब।
आमालाई अस्ति पन्ध्र साल मात्रै पुऱ्याइएको होइन, 15 साल।
गोलभेडा त यहाँबाट लानु पऱ्यो नि छोरा।
यहाँबाट लैजानु। ए गाई चाहिँ अब बगरतिर विरक्त लाग्ने छ है। धानहरू पाकिसकेर चाहिँ कोही मान्छे छैन, एउटा आफ्नो गाडी छ यहाँ है। अब अरू यहाँ कोही छैन है। ल यहाँ हाम्रो आन्टीहरू धान काट्दै हुनुहुन्छ है। ल मैले हेर्दा हेर्दा एक पाटा काटिसक्यो धान, हेर्दा हेर्दा एक पाटा धान काटिसक्यो है। ल साथीहरू, धानहरू यस्तो पाकेछ है, पुरै हरियाली, कोही हरियाली छ, कोही यस्तो धान पाकेर यस्तो पहेँलो पुरै छ है। ल यस्तो छ है हालत भइसक्यो। टक्क लाएर अपलोड गरेर म आइसकेँ है। अब टक्क मेलम्ची जानुपर्ने हुन्छ है। मेलम्ची गरेर यो एक टिप मेलम्ची झारेर अनि काठमाडौँ जानुपर्ने हुन्छ है। आज चाहिँ धेरै दिनपछि मैले टिप गरिरहेको छु, दसैँ तिहार पछाडि है। दसैँ पछाडि चाहिँ होइन, तिहार पछाडि आज पहिलो टिप हो है। ल मेलम्ची टक्क लाएर लोड भइसक्यो है साथीहरू, लोड भइसक्यो। ल आधी बाल्ला आधी गिट्टी सट्ट लाएर त्रिपाल सिरपाल लगाइसक्यो है। अनि सो अब मेरो हातमा एक्सट्रिम पनि छ एउटा होइन, एक्सट्रिम खाँदै अब गाडीमा टक्क लाएर चढ्नु पऱ्यो होइन। त्यही नै हो साथीहरू। ल मेरो गाडी चाहिँ यस्तो छ होइन। अब आजभोलि अलि अब पानी अब जाडो हुन थाल्यो नि त, त्यही भएर मैले ओन्डी सोन्डी टक्क लाएर लिएर हिँडिरहेको छु है। ओन्डीहरू टक्कै है सट्ट लाएर यस्तो बवाल बनाएर राखेको छ, यस्तो बवाल बनाएर राखेको छ है। ल त्यही नै हो साथीहरू, अब यसो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु पऱ्यो है, सपोर्ट गर्नु पऱ्यो है। ल साथीहरू, म अब जान लाग्यो है। ल गाइज। है त साथीहरू लाग्यो है, लाग्यो ल, बगरबाट लाग्यो है ल। तेल ट्विट गर्न थालेछ होइन, तेल हाल्नुपर्छ, तेल हाल्ने ठाउँसम्म त पुग्छ मलाई थाहा छ। ट्विट चाहिँ गरिरहेको छ है ल। हाम्रो उता र ऊ बासुदाई, तर बासुदाई आउँदै हुनुहुन्छ है, टक्क लाएर बासुदाई है। ल है त साथीहरू, म चाहिँ लोडसोड गरेर टक्क लाएर है बाहुनी पार्टीनिर आइपुग्नुलाई। अब सो पछाडिबाट इबी आइरहेछ, अब ओभरटेक गर्न अगाडि गाडी आइरहेछ। के गर्नु यो इबी गाडीहरू त्यत्तिकै एक्सिडेन्ट हुन्थ्यो त यार। छैन हेरिकन ओभरटेक हान्नु खोज्छ है। ल हेर्नु कुदे कुदे आमा आमा कुदेको चोर कुदाउँछ है। ल त साथीहरू लोडसोड गरेर है बाहुनी पार्टीभन्दा यता आएर आइपुगेर बसिरहेको छु है टक्क लाएर। अनि यहाँ अब हल्का भिडियो बनाउनु नि त भनेर बसेको होइन, अब भिडियो सिडियो बनाएर टक्क लाएर जान्छु है। यहाँ हेर्नु न अगाडि चाहिँ बाल्ला यति भइरहेछ, यहाँ पछाडि चाहिँ त्यो चिप्स हालेको छँदै छैन, सब झरेर सिद्धो है, सब झरेर सिद्धो छ। अब मान्छेले के भन्ने हो थाहा छैन, तर जेसुकै भन्नुहोस् है, आफूले झारे होइन, हाल्न त मैले टन्नै हालेको थिएँ, तर के गर्नु झरेछ त मैले के गर्नु होइन, त्यही नै हो साथीहरू। ल अब टक्क लाएर झारेर आएर फेरि खोला बाला लोड गर्न जानुपर्ने हुन्छ है साथीहरू। ल ल है साथीहरू, ल टक्क लाएर पिच रोडमा कुदाउन बहुत मजा आउँछ अरे। यता भ्यू हेर्नु क्या बवाल छ यार, मा कसम खतरा भ्यू छ यार, बवाल भ्यू देखेर यार। ल है साथीहरू, मेलम्ची आइपुग्यो है, टक्क लाएर मेलम्ची आइपुग्यो। ट्राफिक लास्ट किचकिच गरेर ल। हाम्रो भाइ मेरो बिग फ्यान है ल, बिग फ्यान भने भाइ तिमी ल। अब आज भाइको युट्युबमा भ्लग आउँछ, हेर्नुपर्छ नि आज नि। अनि यस्तो साथीहरूलाई पनि दादाको यसो सब्सक्राइब गर्न लाउनु तिम्रो साथीहरूलाई ल। है मेरो भाइ बिग फ्यान रे है ल, टक्क लाएर मेलम्ची आइपुग्यो है साथीहरू। म चाहिँ सो अब यहाँ बाल्ला झार्नुपर्ने हुन्छ है, अनि मेरो अर्को नि टिप छ, फेरि लोड गरेर काठमाडौँ जानुपर्ने छ है ल साथीहरू। ल ल है साथीहरू, मेलम्चीतिर आइपुग्यो है, बाल्ला साल्ला झार्यो। पैसा दिनलाई यस्तो किचकिच गरेको यार, यस्तो किचकिच गरेको है, मा कसम ठ्याट जिन्दगी सामान ल्याउँदिनँ भने नि यार म त यार। 16,000 दिनुपर्ने ठाउँमा 12,000 दिएर बल्ल बल्ल 14,000 दियो गाइज यार। मेलम्चीमा अब फेरि आएर बस्यो, मा कसम लोद्धर लगाइदिनँ लोद्धरै हुन्छ भने यही हो कि, लोद्धर लगाइदिनँ लोद्धरै लाग्छ भने यही हो। अब यहाँ बाटो छेकेर बस्दियो, अब कहाँ गएको हो त्यो अब। ल ल है साथीहरू, यहाँ हेर्नु न, म आएर आधी घन्टा बसिसकेँ, न बाटो छोड्छ न छोड्छ न बल्ल बल्ल ल स्टार्ट गरेँ साथीहरू। ल डन भने के बल्ल बल्ल ब्याक गर्नु लाग्यो ल साथीहरू, अझै पख पख भन्छ त मादर चोतहरू।